साउन महिनालाई विशेष मानिने गरेकै कारण साउनको अन्तिम सोमबार नेपालका एकमात्र नेपालगञ्ज स्थित जुंगे महादेवलाई राप्ती नदीबाट जल ल्याएर अर्पण गरेका छन्। साउन महिनाको सोमबारमा व्रत बसेर बोल बम कोवारियाँले नजिकको जलाशयबाट जल ल्याई महादेवको पूजा अर्चना गरेमा पुण्य पाइने जनविश्वास रहिआएको छ। साउनको अन्तिम सोमबार नेपालगञ्जदेखि ८ किलोमिटर पूर्वमा रहेको राप्ती नदीसम्म पैदल हिँडेर स्नान गरी त्यहाँबाट ल्याइएको जलले जुंगे महादेवलाई स्नान गराई पूजा गर्ने चलन रहिआएको छ। साथै महिला दिदीबहिनीहरूले साउन महिनाको सोमबारमा व्रत बसी पूजा अर्चना गर्ने परम्परा र संस्कृति समेत रहेको छ।
आज यसको महत्त्वबारे बताइदिनु न।
यसको महत्त्व के छ भने श्रावणको सोमबार आफैमा शिवजीको चाहिँ एकदम पर्वको रूपमा यसलाई लिइन्छ र एउटा शिवरात्रिकै रूपमा चाहिँ अहिले नेपालगञ्जमा मनिराखेको स्थिति छ। बोल बमवाला पनि हामी चाहिँ त्यहाँ राप्तीबाट आएर मान्छेहरू आफ्नो चाहिँ पानीहरू चढाउने, जलहरू चढाउने त्यो किसिमले विसर्जन र एउटा राम्रो दीर्घायु र अनुशासन त्यसपछि आत्मविश्वास बढोस् भनेर त्यही किसिमले दीर्घायु जीवनको लागि स्वास्थ्यमय राम्रो होस् भन्नको लागि नै यसको महत्त्वको रूपमा लिने गरिन्छ। शिवजीको चाहिँ यो सोमबार विश्वभरि नै मनाउने गरिन्छ र त्यही किसिमले श्रद्धा भक्तिको रूपमा हामी मनाउने गरिरहेका छौँ।